थाहा पाएछ होइन सर। अनि गाडी खोलामा गयो भनेपछि अनि वरिपरि हल्ला हल्ला भयो सबैजना। मेरो घर चाहिँ यहाँनिर थियो, म राफ्टिङ व्यवसायी गाइड पनि। अनि मलाई चाहिँ घरमै राति ढोका ढोकाउन आए मेरो एकजना कैलाश भाइ भन्ने मान्छे। अनि आएपछि के भयो भाइ भनेको, गाडी खस्यो भन्ने। अब रातिको बेला मैले अब डुङ्गा मेरो दुई चारजना साथीभाइ लिएर माथिबाट भिरबाट डुङ्गा झारेर तपाईँको अहिलेसम्ममा हामीले भेटेको कतिजना मान्छे हो टोटल, जिउँदो मान्छे 20 जना हो कि क्या हो होइन, अनि मरेको मान्छे 17 जना, 17 जना चाहिँ डेड भयो होइन। अब त्यो 17 जनाहरू पनि 10 जना जति बोलिरहेको थिए। तपाईँको के भयो भन्दाखेरि रेस्क्युको सामान भएन हामीसँग, राति फोर्स लाइट छैन, हाइड्रोलिक कटर छैन, चेन पुल्ली छैन होइन, तपाईँको जानेको मान्छे पनि भएन, सरसामान लाइटै भएन पहिलो कुरो। त्यो कारणले कुर्दा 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 राति त्यो खोजमा मान्छे कहाँबाट आइपुग्ने हामी पाएको थियो। टाउको साउको सब सध्यो थियो गाडीको मुनि। उहाँ चाहिँ 1 बजेबाट 6 बजेसम्म मुनि राति अड्किनु भयो। उहाँ चाहिँ लास्ट पर्सन अहिले।
त्यहाँ तपाईँ सुरुमा उद्धारमा पुग्दाखेरिको अवस्था के थियो, कस्तो थियो त्यो?
उद्धारमा पुग्दाखेरि त सर त्यहाँनिर बस लड्या थियो, भत्ताभुङ्ग बस थियो, विदेशी पाहुनाहरू कोही रहेछन्, पानीमा डुबिरहेको थियो, कोही कोही पाखामा, कोही ढाड छैन, कसैको टाउको छैन, कसैको खुट्टा छैन, छरिपट्ट त्यहाँ बिहाल अवस्थामा थिए। हेल्प गर्न जाने मान्छे कोही छैन तपाईँको। त्यो अब एकदम एकदम असिलो ठाउँ यो, 100 मिटर जतिको क्लिफ, न यताबाट जान सकिन्छ मान्छे, न उताबाट आउन सकिन्छ। रातिको फेरि अन्धमुष्टि यो कालो रात होइन, एकदम धेरै गाह्रो पऱ्यो।
तपाईँले कसरी खबर पाउनुभयो सुरुमा जाँदाखेरिको दृश्य?
मलाई त मेरो भाइहरूले यहाँनिर राति मेरो घरमै बोलाउन आयो, किनभने मलाई कहिले कहिले यस्तोहरू रेस्क्यु गर्नु पऱ्यो भने मलाई बोलाइराख्थ्यो उनीहरूले। अनि दाइ गाडी झऱ्यो आउनु पऱ्यो भनेर भने, मसँग डुङ्गासुङ्गा घरमै हुन्छ। अनि मैले त्यसरी नै म हरेर आएँ। आउँदाखेरि सशस्त्रलाई भेटेँ, अनि सशस्त्रलाई हामी भएर सँगसँगै अगाडि बढ्यौँ।
हुन्छ, तपाईँको नाम के हो?
मेरो नाम अरुण थपलिया।